चाहिँ छैन टेस्ट करेन्ट र 2 PM जस्तो छैन। तपाईँहरू खानुभएकोलाई थाहा भइहाल्छ। पिरो पिरो खानेहरूको लागि चाहिँ एकदमै ठिक छ होइन। ऊ त्यहाँ बाहिर राँगा देख्नु हुँदैछ नि तपाईँहरूले, त्यहाँ राँगाले मेरो छोरालाई अट्याक गर अरे। किन अट्याक गर त त्यो राँगाले मेरो छोरालाई? जबरजस्ती यसको लागि पनि नाच्नुपर्ने हामी होइन। लु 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 काकीको भिडियो बनाइदेऊ है, लु है काकी देऊ है, मेरो भाइलाई बनाइदिनु। Hi everyone, welcome back to my channel again. It's me Sita Oli Shrestha, daily vlog गर्ने गर्छु साथीहरू। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। स्वस्थ रहनुपर्छ, मस्त रहनुपर्छ होइन साथीहरू। आज चाहिँ एकदमै चिसो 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 छ मौसम होइन। चिसोको मतलब भुसु लाएर चाहिँ होइन कि, तर पनि कस्तो खालको चिसो छ क्या, सिरेटो चलिरहेको छ साथीहरू। आज नानीहरूको छुट्टी छ साथीहरू। म चाहिँ आज के के काम गर्छु हेर्दै गर्नु होला। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। म चाहिँ एउटा यहाँनिर के कुरा भन्छु भने साथीहरू, यदि सब्सक्राइब गरिसक्नु भएको छैन अनसब्सक्राइब नगर्नु होला कि मलाई ओभर चित्त दुख्छ यार। 100 जना सब्सक्राइबर पुग्नु भएको छ बल्ल बल्ल, र पनि सबैजनाले फिर्ता लग्नु भयो क्या। अनि म त कस्तो चित्त दुख्यो क्या। अनि मैले त्यो हेर्न मिल्छ क्या, क्रोम ब्राउजर कि के भन्ने, गुगलमा गएर हेर्न मिल्दो रहेछ। अनि हेरेको त मैले जो जोजनालाई सब्सक्राइब गरेको छु उहाँहरूले चाहिँ सब्सक्राइब ब्याक लैजानु भयो। ठिकै छ, केही छैन होइन, काम गर्दै जाऊँ। अब सफलता मिल्ला नमिल्ला त आफ्नो ठाउँमा छ, र पनि त्यस्तो नगरिदिनु न हौ, नयाँ नयाँ छ, यस्तो चित्त दुख्छ कि साथीहरू। अब हेर्दै गर्नु होला म के के काम गर्दैछु साथीहरू। Let's see साथीहरू। त्यही हो, म चाहिँ किचनतर्फ आइसकेँ। म चाहिँ अब मामाम बसाउनु जाँदैछु, खाना बसाउनु पर्यो साथीहरू। ओ my God, अब नानीको बाबा चाहिँ आउनुहुन्छ कि हुँदैन थाहा छैन होइन। आउनु भयो भने राखेको थिएँ नि, आउनु भएन भने पनि बचिहाल्छ खाना। र अब चाहिँ म खाना बसाउन जाँदैछु फर्स्टमा होइन। अनि खाना बसाएर खाजा खाएको धन्दाहरू गर्छु साथीहरू। हेर्दै गर्नु होला म अरू के के काम गर्छु है त। अब बिहान खाजा खाएको भाँडाहरू चाहिँ लग्नु पर्ने हुन्छ साथीहरू मैले मस्काउनुको लागि। अब चाहिँ बिहान खाजा खाँदा चाहिँ मजा भयो। अब चाहिँ मस्काउन लाँदैछु है साथीहरू म चाहिँ नि। त्यही हो, काम त गर्नु पऱ्यो नि होइन साथीहरू। राजगद्दी हो साथीहरू होइन, यो चाहिँ मेरो कार्य कामहरू होइन। यो राजगद्दीमा चाहिँ पानी हाल्दैछ राजगद्दीमा छोराले होइन। अब चाहिँ मेरो काम कार्यभागहरू सम्हाल्नु पर्ने हुन्छ। यो चाहिँ मेरो कार्यभागहरू हो। छोराले अघि मासुको कन्ती बोक्दै हिँड्यो, ग्रेभीसँग मामै खाएन, यस्तो लोभी बाजे नि मेरो बेटा। साथीहरू त्यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ मेरो गृहस्थलतिर प्रवेश गरिसकेको छु। मैले चाहिँ खाना बसाइदिएँ साथीहरू होइन, खाना बसाइदिएँ। दाल चाहिँ हिजो बेलुकाकै छ, म चाहिँ दाल बेलुका टनक्कै बसाउँछु नि त, किनभने नानी स्कुल जाने बेलामा ढिलो हुन्छ नि त। त्यही भएर म चाहिँ अब सब्जी बनाउँछु। अनि अरू के के काम गर्छु त साथीहरू, म हेर्दै गर्नु होला है त। साथीहरू म चाहिँ नि अब भाँडा धोएर मेरो गृहस्थलबाट प्रवेश गरिसकेको छु मेरो रुममा होइन। म चाहिँ अब मेरो रुममा प्रवेश गरिसकेको छु साथीहरू होइन। म आज चाहिँ नुहाउनु पऱ्यो, त्यही भएर चाहिँ नुहाउनुभन्दा अगाडि चाहिँ म यो तोरीको तेलले चाहिँ मेरो कपालमा मसाज गर्छु कि अलिअलि। कहिलेकाहीँ चाहिँ है, नभ्याउँदा चाहिँ गर्दिनँ होइन, भ्याउँदा चाहिँ कहिलेकाहीँ गर्छु। यो चाहिँ तोरीको तेल हो, प्योर तोरीको तेल। सासु मम्मीले पाहाडदेखि पठाइदिनु भएको। यो बट्टाभरि थियो, यो 2-3 महिनाको जाडोमा सकिन आँट्यो। म नुहाउनुभन्दा अगाडि मात्रै लाउँछु, नुहाइसकेपछि पछाडि चाहिँ लाउँदिनँ है त साथीहरू। म चाहिँ अब ओइल मसाज गर्न जाँदैछु। अझ साथीहरू मैले चाहिँ ओइल मसाज गरिसकेँ होइन। ऊ त्यहाँ बाहिर राँगा देख्नु हुँदैछ नि तपाईँहरूले, त्यहाँ राँगाले मेरो छोरालाई अट्याक गर अरे। किन अट्याक गर त त्यो राँगाले मेरो छोरालाई? साथीहरू छोरो चाहिँ काकीसँग खेल्न गएको थियो होइन, अनि बाटोमै राँगाले अट्याक गर अरे, मामा मामु गर्दैछ साथीहरू। म चाहिँ लिन जाँदैछु नानीलाई। अनि अब यसरी कपाल कोरेर एकछिन चाहिँ राखिदिन्छु, 1 घन्टा जति चाहिँ राख्छु होइन। अनि 1 घन्टा जति राखेर चाहिँ म नुहाउँछु साथीहरू। अब सोल्टी नगर न यार, ल्याङ ल्याङ हानिदिन्छ क्या फेरि सोल्टीले। छोरो चाहिँ फेरि पारी छ, देखिन्छ कि देखिँदैन। के गर सानो राँगाले भाइलाई के गर्नु, के के बटुलेको छ हौ साथीहरू? त्यसले हातमा के के बटुलेको छ हेर्नु है त, म देखाउँछु मेरो छोरोले के के बटुलेको छ हातमा होइन। अबे नि त के के बटुलेको, के गर्नु राँगाले बाबुलाई हान्नु खोज्यो हो। त्यही हो साथीहरू, फाइनली छोरो र मेरो भेट भयो होइन। अब
नजर पारेर घोप्टो।
गाइजहरू म यता छु, वास्ता छैन, ऊ दुईजना हेर्नु है त।
यहाँ पनि आइपुगेको। गाइजहरू मेरो वास्ता छैन, केही भ्यालु छैन।
लु लु लड फेरि आइज आइज फेरि।
के छ साथी हालखबर? हेर्नु हेर्नु है साथीहरू, यो काकी भतिजको हेर्नु है।
लु अब चाहिँ ल, अब चाहिँ मजाले ल।
काकीलाई खोज्नु चौरी आएको थियो साथीहरू, राँगाले हान्नु आँटो भनेर लिन आएको, हेर्नुहोस् है। गर्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। मेरो वास्ता छैन भने चाहिँ गयो साथीहरू, गाह्रो छ मलाई। म चाहिँ माथि चौरीमा आएको क्या भाइलाई लिनु, त्यही भएर पाइनँ भनेर बनाइदेऊ न त, बनाइदेऊ न त, बनाइदेऊ, भाइले बनाइदिन्छ।
ए ल ल ल, मेरो भाइले
जबरजस्ती यसको लागि पनि नाच्नुपर्ने हामी होइन। लु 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 काकीको भिडियो बनाइदेऊ है, लु है काकी छिटो देऊ है, मेरो भाइलाई बनाइदिन्छु।
लु यहाँ अब मलाई यहाँ भिडियो बनाइदिने ल, म यहाँ टिचर जान्छु ल। ल मलाई देखाउने है।
लु बनाइदेऊ, काकीतिर देखाऊ है, काकी देखिनु पऱ्यो त्यहाँ। यसको लागि भिडियो बनाइदिनु पर्ने भगवान्। म छुट्नै नमानेको हेर्नु न साथीहरू, देख्न सक्नुहुन्छ यस्तो गर्छ क्या। हिजो पनि भागेर गएको त। आइज नानी आइज, मामुले मकै दिन्छु, खानेकुरा दिन्छु, आऊ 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 नि आऊ।
उहाँ हेर्नु मम्मीले के दिने मैले काँटा कहाँ फालिदिएँ?
उपार छ हौ त्यही छ। यस्तो आउन सानो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ कि यो गोठलामा काकी आएपछि यो बिहानै आएको, खाजा खानु बित्तिकै आएको हो साथीहरू। अहिले यहाँसम्म ल्याइदेऊ ल तिमी आउँदा। अनि बिहानै आएको उसको काकीसँग, अनि अघि मलाई लिनु बोलाएर राँगाले हान बाटोमा भनेर, अनि काकी भतिजको पार्टनर के यिनीहरू दुईजना पार्टनर टिकटक बनाउने, अनि जाने मानेन फेरि गएँ साथीहरू। म चाहिँ अब घर फर्किँदैछु अहिले, उहाँ बाटोसम्म चाहिँ ल्याइदिन्छन् कान्छीले, अनि आउँछ होला। म चाहिँ अब गएर सब्जी बनाइहाल्नु पऱ्यो हौ, ढिलो भइसक्यो। अनि सब्जी बनाएर नुहाइहाल्नु पऱ्यो, कस्तो चिसो भयो टाउको नै तेल लगाएर यस्तो छ नि त मौसम, सिरेटो सिरेटो चलेको छ नि त मौसम, त्यही भएर म चाहिँ अब नुहाइहाल्नु पऱ्यो साथीहरू। घर आउला फुच्चे भनेको त जान्छु अरे हौ काकीसँग, यसलाई त म त ड्याम कडम लगाएर आउनु पऱ्यो हौ। पर्वास काकी एकछिन पर्ख्याउ न, त्यसलाई रोकिदेऊ न। तिमीहरू दुईजना पख त्यहाँ आऊ। भाग्दैछ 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 भाग्दैछ। समात्देऊ समात्देऊ, यसलाई गाउँ जानुपर्ने। कहाँ नि बाटोको घरमा तिमी कहाँ काममा जानु परेको हुन्छ, यस्तो गरेको हुन्छ, जाऊ तिमी। ल म आऊ, मैले खानेकुरा दिन्छु, आऊ खानेकुरा दिन्छु बाबालाई, आऊ आऊ त पसल लान्छु म, पैसा छ हाम्रो, आऊ त जाओस् जाओस्, म एकछिनमा लिन आउँछु यसलाई त म त पक। नानी चाहिँ अघि गाउँ गएको छ भागेर, अनि बाबाले चाहिँ लेक्चर दिँदै हुनुहुन्छ। कस्तो लाग्दैछ छोरो लेक्चर खानु पाउँदा? हेलो बुढा,
लु ढिलो भयो।
गाह्रो छ। किन पाउन बल्ल बल्ल चार महिना लभ पारेर बिहा गरेको बुढा पो त हौ मेरो। हे तेरिका माटी हेर्नु त साथीहरू यस्तो छ अनुहार।
लु छिटो ढिलो।
I love you बुढा। त्यस्तै मेरो प्यारा परान प्यारा बुढालाई
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
भर्खर लभ पर्दैछ हौ साथीहरू हाम्रो, हेर्नु सक्नुहुन्छ। I love you ल, I love you. साथीहरू बाबा छोराको मिसअन्डरस्ट्यान्डिङ भयो होइन, अनि छोरो छुस्किनु भयो, अनि मेरो बुढासँग हल्का रमाइलो हानिदिएको साथीहरू। यत्तिको त बुढाबुढीको भाइब्स त मिल्नै पर्यो नि होइन साथीहरू। साथीहरू त्यही हो, नानीको बाबा आउनुभयो, खानासाना खानुभयो, अनि नानीलाई मैले फोन गरेको होइन, साथीलाई फोन गरेर के भन्छ अरे, ऊ बनाना ल्याइदिनु भएको छ, फ्रुटी ल्याइदिनु भएको छ बाबाले भनेको, तुर्रै कुदेर आयो। म चाहिँ नानी लिन जानु परेन साथीहरू, हामी चाहिँ के भन्छ अरे उयो खाँदैछौँ, ओरेन्ज खाँदैछौँ बसेको होइन। अब चाहिँ अब के काम गर्छौँ त, के काम गर्छौँ, काम त बिहानै सकिसक्यौँ, नुहाइधुवाइ पनि बिहानै अब अघि नै सकिसक्यो। अब चाहिँ आज चाहिँ दिनभरि खाने बस्ने पार्टी है त साथी, चिलमा चिलमा। नानी सुन्तला लिएर आऊ, मेरो डार्लिङले ल्याइदिएको सुन्तला खानु पर्यो नि त माघको महिनामा भए पनि होइन, तर सानो सानो क्या बरगुलियो रहेछ। Thank you so much.
खानु बसेपछि खाएको खाएकै खाएको खाएकै गर्ने को हो यस्तो? कहिले एउटा पनि हुँदैन, कहिले चाहिँ 100वटा जति भइसक्यो त हौ। खाएको छ खाएको छ, खाएरै जाने भयो जिन्दगी। केटाकेटीहरू त स्कुल गएकै राम्रो। म त अनि खाजासाजा खायौँ होइन, सुन्तलाहरू खायौँ, खाजासाजा खाएर आमा छोरासँगै सुतेको, पैसा बोकेर गएछ। उफ, हेर्नु त साथीहरू, यस्तो गरेछ। कहाँ हिँडेको तिमी? ए, पैसा त देख्नै हुँदैन हौ, देख्नै हुँदैन हौ साथीहरू। के भएको यस्तो केटाकेटीलाई, के भएको यस्तो? हाम्रो पालामा त ए उमेरमा त मजाले बासी भातको बासी ढिँडोको डल्ला पनि खानु पाइँदैन थियो होला हौ। अचम्म। हजुर, ए लडेछ। कहिले यो बाटो आएको थियौ र तिमी? कहिले आएको थियौ? अस्ति नै बिहान। खै कति रुपियाँ लिएर आएको छौ? कति रुपियाँ हो यो? टाइगर होइन हौ यो। हो र? नानीले चाहिँ मलाई एउटा सुइगम चाहिँ दियो है। बाटो यसरी जानु भनेर सिकाउँदैछु मेरो प्यारीले होइन। पैसा भएपछि यो अहिलेको केटाकेटीहरूलाई सब थाहा हुन्छ क्या, सब। त्यही भएर कमाउन जरुरी छ। पहिलाको जमानामा बाउले कमाएर छोरा छोरी छोरा बुहारी नाता नातिनालाई पुग्थ्यो, अहिले त आफ्नो कमाइले आफूलाई पुग्दैन। त्यही भएर कमाउन जरुरी छ है साथीहरू। सुतेको मान्छे 50 रुपियाँ झिकेर उडेछ केटो दोकान। साथीहरू हामी चाहिँ चाउचाउ लिएर आयौँ होइन। अनि चाउचाउ लिएर आएर चाहिँ आगोमै पकाउँदैछौँ क्या, फुर्सद हुँदा काम नहुँदा त होइन, यो आगोमै पकाउँ न भनेर क्या। अब यसमै आगो बालेर दाल बसाइदिनु पनि पर्छ नि त। हामी चाहिँ चाउचाउ लिएर आयौँ, पसलदेखि घर आइपुग्यौँ साथीहरू होइन। साथीहरू फाइनली लुक चाहिँ यस्तो भयो। अब म चाहिँ खान जाँदैछु है त। बनाएर दिएको थिएँ मैले, पिरो नलाइकन होइन। अनि मेरो चाहिँ यस्तो। त्यति हो, मैले चाहिँ खाजा पनि खाएँ होइन। करेन्ट र उयोहरूको 2 PM को दाजामा चाहिँ यसलाई नै भन्छु, तर पनि ठिक छ, त्यस्तो खालको स्वाद चाहिँ छैन, टेस्ट करेन्ट र 2 PM जस्तो छैन। तपाईँहरू खानुभएकोलाई थाहा भइहाल्छ। पिरो खानेहरूको लागि चाहिँ एकदमै ठिक छ होइन। पिरोको साइडबाट हो भने चाहिँ, स्पाइसीको साइडबाट हो भने चाहिँ एकदमै ठिक छ, तर टेस्टको हिसाबले चाहिँ मैले खासै यसलाई लाइक गरिनँ। एक दुई लाइक चाहिँ दिएँ। त्यही हो साथीहरू, हामीले अघि खाएको सुन्तलाको बोक्रा पनि त्यही छ। अब चाहिँ नि म बेलुकाको खाना बसाउँछु आज साथीहरू। त्यही आगोमा चाहिँ म अब दाल बसाउनु जाँदैछु साथीहरू। त्यही हो, मेरो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला साथीहरू। यदि पुरा भिडियो हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद यति दिनसम्म भिडियो हेर्नुभएकोमा। अब चाहिँ मैले भिडियो यहीँ एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, बाई बाई गर्नु चाहे साथीहरू। भोलि नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित हुने नै छु साथीहरू। Bye bye, lots of thanks for watching video.